मेरो दाइको
18 वर्ष भयो।
त्यही त।
चाडबाडहरू पनि सँगै मनाएको पनि छैन।
धेरै वर्ष भयो, भेट्नु भएको छैन। माया पनि अति नै गर्छु बहिनीहरूले।
एकदमै। अब त्यो धेरै वर्ष भइसक्यो, निधार पनि खाली भएको होइन, आँगनैभरि मखमली हुँदा पनि निधार खाली के दाइको।
भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई।
आज धेरै वर्षपछि मनको गहिराइबाट तपाईँलाई केही भन्न मन लाग्यो।
आज धेरै वर्षपछि मनको गहिराइबाट तपाईँलाई केही भन्न मन लाग्यो। हामी सँगै नबसेको, भेट नभएको झन्डै 9-10 वर्ष भइसकेछ। समय कति छिटो बित्दो रहेछ है। पहिले जस्तो बोलचाल पनि हुँदैन, कहिलेकाहीँ परिवारसँग कुरा हुँदा मात्र दुई चार शब्द साटिन्छन्, तर यसले हाम्रो सम्बन्धको माया कहिले घटाएको भने छैन र घटाउँदैन पनि। साँचो भन्नुपर्दा हाम्रो जीवनमा कहिले तपाईँको जन्मदिन भनेर सँगै बसेर केक काटेर मनाएको छैनौँ। ह्याप्पी बर्थडे दाई भनेर खुलेर शुभकामना पनि साटेका छैनौँ। पहिले त्यस्तो चलन पनि थिएन, न त त्यति ध्यान नै गयो। समय आफ्नै गतिमा बगिरह्यो, हामी आफ्नो जीवनमा व्यस्त भयौँ, तर मनभित्रको माया भने कहिले कम भएन। यसपटक भने मनले धेरै कुरा महसुस गरायो। सामाजिक सञ्जालमा देख्दा एक्कासी लाग्यो, टाढा भएर पनि त खुसी साट्न सकिन्छ, माया व्यक्त गर्न सकिन्छ, सरप्राइज दिन सकिन्छ रहेछ नि। पहिले यस्ता कुरा सोच्ने बानी नै थिएन, तर अहिले बुझ्दैछु, सानो प्रयासले पनि सम्बन्धमा ठुलो न्यानोपन ल्याउन सकिन्छ। त्यसैले दाइ, यो सानो सरप्राइज, सायद शब्दहरू साधारण होलान्, तर भावना एकदम गहिरा छन्। 9-10 वर्षसम्म भेट नभए पनि, सधैँ फोनमा लामो कुराकानी नभए पनि दाजुबहिनीको माया त उस्तै छ। माया व्यक्त गर्न सधैँ शब्द चाहिँदैन रहेछ, मनमा साँचेर राखिएको भावना नै काफी हुँदो रहेछ। दाइ, तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सधैँ खुसी रहनुहोस्। तपाईँको जीवनमा सधैँ सफलता, स्वास्थ्य र शान्ति रहोस्। तपाईँका सबै सपना पुरा होऊन्। म टाढा भए पनि मेरो शुभकामना र माया सधैँ तपाईँको साथमा छ।